यो लाइसेन्स कसले चलाएको? लाइसेन्स निकाल,
छ मोबाइल।
लाइसेन्स त्यो खलीपात निकाल लाइसेन्स।
होइन, मैले अहिले बोक
ल हेर त अब मान्छे कति दिन अब यहाँ तनाव छ ल। अब पुलिसै बोलाउनु पऱ्यो नि, बोलाउनै पर्छ बुझ्यो।
होइन क्या दाइ, सरी,
तिमीहरूको लाइसेन्स हेर्नै पर्छ मैले।
म लाइसेन्स देखाउँछु क्या दाइ, मेरो सब हेर्नु के
खोइ हेर्छु त्यो 100 हान त
फोन
बोलाउनु पऱ्यो। यस्ता मुला पक तिम्रो अब तिम्रो खाएको छैन भन् त पहिला। ल ए यो चेक गर्दा यो
गर्नु क्या दाइ, जे गर्नु छ प्लिज क्या। फर्स्ट टाइम भयो, म मिस्टेकली आइरहेको थिएँ क्या, म सरी भन्छु। मैले हजुरलाई चिनेको छु क्या, राजेन्द्र खड्की हेरिरहन्छु भिडियोहरू।
त्यो ड्राइभरले फोन लगा।
प्लिज दाइ।
होइन प्लिज, त्यो ड्राइभरले यो कसले तिर्छ यहाँ? यहाँ 50,000 खर्च हुन्छ।
भाइ बाइक चाहिँ साइड लगाइदियो, मेरो चाहिँ उता
पक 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 यो पनि खिच त यहाँको यो पोजिसनहरू।
यही साइडमा त अलि ओभर स्पिड नै भयो।
ओभर स्पिडमा थियो बाइक उतै।
ए यो ढिलाइ म हामीले हेर्दा हेर्दा हान्यो त
बाइक राम्रो के छ
बाँच्यो मुजीहरू।
साइडमा राख न, साइड लगाऊ, जाम नबनाइदिनु।
चैत यहाँ राख त्यसलाई, यो नम्बर पनि यो राख है पक्क। यो अलि यहाँ जाम किन गर्ने यहाँ त खतमै पारेन यिनीहरूले। ऊ यहाँ सिधै आएर स्पिडमा हानिदियो कि। त्यो मोटरसाइकल यहाँ तानेर यता राखौँ त मोटरसाइकल एकपल्ट। यसो बाउहरूलाई बोलाउनु परिहाल्यो नि, सिधै हानिदियो नि स्पिडमा यहाँ बाँच्यो।
के कहिले दाइ?
पाकमा पाखा बाउको सम्पत्तिमा मोज गर्ने यस्तै हो। यो छोड, यो छोड, यो तिमीलाई राइड गरे होइन, तिम्रो के नाम रे बा? यहाँ हेर, पहिला हेर, के हो नाम तिम्रो? हँ? अब तिमीलाई चाहिँ मैले छ नि, मैले पुलिस बोलाएको छैन खालि, किनभने तेरो घरको बोला तेरो ड्याडीहरूलाई हो तेरो, किन अब तिमीले त पैसा यो तिर्न सक्दैन मलाई थाहा छ होइन।
परिवारलाई बोलाउ न, घरको मान्छे बोलाउ। घरको मान्छे बोलाउ। अब साइडमा राख।
दाइ, उता माथि प्रहरी बोलायो।
उतै राख, परेन पनि नगर, यो बच्चाहरूलाई नगर। पख हँ ल घुमाइ त्यहाँ राख, तेरो बाउ बोला यहाँ होइन।
ल हस् दाइ, घुमाउँछु म, घुमाउँछु क्या यता। यो पकड
पुलिस त सकिहाल्छ नि बोलाउन, आइहाल्छ नि पुलिस त।
आउँछ।
किन पुलिसलाई तँलाई ठुन्छ अहिले पहिलेसम्म, तिम्रो लाइसेन्स छ कि त्यो पनि थाहा छैन मलाई।
छ क्या दाइ, म देखाउँछु।
ल यहाँ आइज न, त्यहाँ आइज,
यो बाइक साँचो गरौँ दाइ, पहिला साँचो गरेर त राखेँ।
होइन, म कतै जाँदैन क्या दाइ,
पक न, त्यो यहीँ छ, पक न, ऊ त्यहाँ राख पहिला, त्यहाँ राख, तँलाई राम्रो भनेर मेरो कुरो सुनेर राख।
पर्दैन क्या दाइ, राख्छु क्या। प्लिज दाइ, नबोलाउनु न, तपाईँ के भन्नु?
ल ल त्यहाँ राख पहिला, त्यहाँ राख तँलाई, अनि त्यहाँ राख। तिम्रो ड्याडले हेर कति प्रब्लम रहेछ बुझ भाइ हो। तिम्रो ड्याडले I'm sorry दाइ म सक्दैन भन्यो, कति टेन्सनमा होला तेरो ड्याडी। मैले के गरेँ भने मेरो 40,000 जान्छ मलाई थाहा छ, मैले तेरो लागि गरेँ, किन गरेँ भने तेरो परिवारहरूले सबैले मलाई हेरेर राजेन्द्र खड्की बनाएको छ कि, त्यतिमा मैले छोडेको। मेरो पनि दुःखको पैसा हो बाबु, I have no चाहिँ चिटिङ मनी के हो। तिम्रो ड्याडीले भन्यो नि आज तेरो ड्याडी यहाँ आएर चाहिँ भन्नु भनेको कसको इन्सल्ट हो बाबु। अब यसलाई लेसन लिनु, गो हेड, त्यही भन्छु म क्या। मैले सोचेँ अब के गर्ने, नेपाल सरकारमा जागिर खाएपछि बिग प्रब्लम भनेको यही हो, स्यालेरीले घर हेर्ने कि। त्यही भएर मैले आर्मीलाई पुलिस फोर्समा चाहिँ तलब बढाइदिनु गाह्रो छ उनीहरूलाई भनेको। छोराले रियलाइज गर्यो बाउले सक्दैन पैसा दिनु भन्यो, मैले सोधेँ अब के गर्ने त, अब नो वे, म 40,000 म खप्छु, अब म फेरि दुःख गर्छु।
धेरै धेरै गर्व लाग्छ त, बोल्न लागि होइन, तर अब कारणवश भयो, अब पीडा हुन्छ सबैलाई होइन, समस्या आफ्नो।
होइन सबभन्दा यो तपाईँले चाहिँ मैले भने यो अहिलेको जतिले प्रब्लमहरू हो कि यो।
ल एकदम
हवस्, अवश्य हवस् है।
हुन्छ ल, यो भिडियो हाल्दा केही फरक पर्दैन नि त्यसो है।
परेन परेन।
ल हुन्छ ल, हामी फेरि भेट्नुपर्छ है त।
ओके मेरो भाइ,
ल ओके ओके ल है।
ल कान्छा, हस्, हामी फेरि भेट्नुपर्छ एक दिन है त।
ओके
हजुर म कल गर्छु थाङकोटतिर आएको बेला है त।
ल दाइ, शुभयात्रा। अब।
ओके ओके मेरो भाइ, गयो नि पैसा। अब
तपाईँले कति ठुलो दिल राख्नु भएको हेर्नुहोस् त, यत्रो गाडी एक्सिडेन्ट गर्यो हिँड्दा हिँड्दै हाम्रो केही गल्ती छैन यो गाडीको, तर तपाईँले त्यो गाडीको हान्ने बाइकवालालाई नै त्यत्रो 40-50 हजार खर्च हुने भन्ने कुरा आइसक्यो। 40-50 हजार रुपियाँ तपाईँले त्यत्तिकै खर्च गरिदिने भन्नुभयो, कति ठुलो दिल राख्नुभयो तपाईँले?
होइन, अब यसो नि, किन अब बच्चाहरू यङ एजमा जसको पनि गल्ती हुन्छ, मैले पनि गरेको छु, तर उसको बुवा आर्मीमा रहेछ, मैले सक्दिनँ दाइ, मेरो स्यालेरी ढाल्नु सक्दिनँ दाइ प्लिज भने हात जोडेपछि होइन, सबैको अगाडि जोड्यो होइन।
हजुर
त्यो ठुलो एउटा चाहिँ मलाई के हो भने मलाई राजेन्द्र खड्की बनाउनु ग्रुप हो नि त।
हो
त्यो हिसाबले अब म मेरो बुढीलाई कन्भिन्स गर्छु, यार यस्तो भयो मैले एक्सिडेन्ट गरेँ भनिदिन्छु, अब के गर्ने, अब मैले एक्सिडेन्ट गरेँ भन्नु पऱ्यो नि त घरमा त, अरूलाई हानि भन्नु भएन नि त।
है,